हजुर दुईजनाको भेटघाट कहिले भयो फर्स्ट? जुरेको थियो।
लगभग सौगात दाइले चिनेको पनि भयो होला 13-14 वर्ष भएन है?
कहाँ त्यसो अझ बेसी भयो, यस्तै भयो, यस्तै भयो।
बेसी भयो। त्यो हाम्रो
ल ब्रो, त्यहाँ हेर्नुभयो।
सुरु भइसक्यो खेल।
सुरु भइसक्यो के
बाफ्रे, कति कति वर्ष अगाडि भयो यो?
भयो नि, 13-14 वर्ष भयो होला।
त यस्तै भयो कि
13 वर्ष भयो होला नि होइन?
भयो त।
मैले एक थोक चाहिँ बिर्सेको थिएँ कि होइन।
यो कहाँ गऱ्यो एकदमै हामी
नदेखाऊ यो, नदेखाऊ यो।
चोबार।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Anup bro, मलाई अहिलेसम्म याद छ कि होइन, सिनेमाकै बसेँ है त म होइन, 2013 होइन, हामी त्यो एटिकको त्यो एउटा त्यो के अरे सवाल त्यो कुरा निकाल्नै पर्छ कि होइन यहाँ बस्दाखेरि कि होइन।
हजुर। जहिले पनि त्यो कुरा निस्किन्छ होइन।
होइन त्यो मान्छेको जर्नी मलाई I still remember हुन्छ नि, त्यो 2013मा 12मा होइन, त्यो 12मा
होला, 12-13।
होइन एउटा ठुलो एउटा कार्यक्रममा अनुप जान लाग्नु भएको थियो। अनि त्यसपछि सञ्जीव ब्रो है आउनुपर्छ है, सपोर्ट गर्नुपर्छ है भनेको कि होइन। आज तानतुन गरेर भनौँ न 3 + 10 13 वर्ष भयो होइन त।
हजुर हजुर।
Good solid, we're still friends, we're still supporting each other and I'm so proud of you
Yeah. Thank you very much. Thank you very much.
seriously. सजिलो थियो त ल फिल्म मेकिङ जर्नी, त्यो पार्ट त आफ्नो ठाउँमा छ होइन, त्यो फिल्म मेकिङ जर्नी सजिलो थियो त अहिलेसम्म फर्केर हेर्दाखेरि?
फिल्म मेकिङ जर्नी सजिलो त कुनै पनि प्रोफेसनमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, तर कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ हरेक काममा।
हो,
गिभअप चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
के थियो, शौर्य थियो होइन?
ओहो हो ओहो
मैले ठ्याक्कै त्यो नोट डाउन गरेर राखेको थिएँ कि होइन, सञ्जय ब्रो यो मुभी छ है मेरो, ठ्याक्क दरबारमार्गमा उहाँले भन्नुभएको थियो कि होइन, यो मुभी पनि आउला चाहिँ हेर्नुपर्छ है भनेर होइन।
Right, that was ages back. ओहो, त्यसमा सौगात दाइ पनि छ फेरि।
थाहा छ मलाई, थाहा छ मलाई। हजुर दुईजनाको भेटघाट कहिले भयो फर्स्ट?
मैले भन्दा पनि सौगात दाइले भन्दा बेटर होला यो त।
सौगात दाइ
त्यही बेलातिर हो नि
लगभग हजुर र मैले होइन, त्योभन्दा अगाडि पनि हामी भेटघाट चाहिँ भएको थियो, तर भएको थियो जस्तो लाग्छ मलाई चाहिँ।
होला त्यही।
उता हजुरको के अरे थिएटरमा, हो बानेश्वर हाइटमा थियो नि हाम्रो, हो गुरुकुलमा
ए थिएटरमा, ओके, हाइटमा, गुरुकुलमा, गुरुकुलमा।
गुरुकुलमा
भेट चाहिँ भएको थियो, तर काम गर्ने मौका चाहिँ त्यहाँ जुरेको थियो। यहाँ हो
काम गर्ने मौका चाहिँ ठ्याक्कै त्यहाँ गएर जुरेको थियो
लगभग सौगात दाइले चिनेको पनि भयो होला 13-14 वर्ष भएन है?
कहाँ त्यसो अझ बेसी भयो, यस्तै भयो, यस्तै भयो, भयो होला, वर्ष भयो, भयो।
बेसी भयो। त्यो 13-14 वर्ष चाहिँ मिनिमम पनि भयो होला।
र अहिलेसम्म नि सिनेमा ब्याक टु ब्याक भइरहेछ कतै न कतैबाट। ठ्याक्क जार भयो, अब अर्को वर्कआउट भइसक्यो
योभन्दा अगाडि हामी पिताम्बरमा
पिताम्बरमा
पिताम्बर।
गऱ्यो, त्योभन्दा अगाडि पनि गरिरहेको थियो होइन, त्यो धेरै पनि
थियो। हामी धेरै मुभीसँगै गरेका छौँ, अडियन्सले एकदमै मन पराउनुहुन्छ होइन हाम्रो यो दाजुभाइको जोडी।
मन पराउनुहुन्छ जोडी।
सो अब पनि मेरो विचारमा यो वर्ष नै दुईवटा मुभी छ होला सँगै हाम्रो।
ल ब्रो, त्यहाँ हेर्नुभयो।
सुरु भइसक्यो खेल।
सुरु भइसक्यो के
बाफ्रे, कति कति वर्ष अगाडि भयो यो?
भयो नि, 13-14 वर्ष भयो होला।
त यस्तै भयो कि
13 वर्ष भयो होला नि होइन?
भयो त।
मैले एक थोक चाहिँ बिर्सेको थिएँ कि होइन।
यो कहाँ गऱ्यो एकदमै हामी
नदेखाऊ यो, नदेखाऊ यो।
चोबार, चोबार होइन
यो चोभार हो कि इलाम हो?
हो कि यस्तो खोइ चोबार
कतातिर हो?
यस्तो के समय गएको थाहा नै पाइएन भन्छ कि
थाहा नै हुँदैन।
Right.
You never know नि। सौगात म हजुरलाई सुरुमै सोध्छु ल, यो रिसेन्ट अहिले हट टपिक चलिरहेछ कि होइन, यो बलिउडमा हट टपिक चलिरहेछ, मैले ठ्याक्कै जोडेँ मात्र ल। कुनै क्यारेक्टर गरियो अरे होइन, कुनै क्यारेक्टर गरियो अरे, त्यो क्यारेक्टर चाहिँ अब जीवनभर त आफूसँग बस्यो नि त त्यो क्यारेक्टर होइन, भन्न खोजेको चाहिँ अडियन्ससँग कि। जस्तै मैले यो के कुरा निकालेँ भने चट्टै यो हेरेपछि नि याद आयो मलाई होइन, जस्तै परेश रावलको एउटा क्यारेक्टर छ हेराफेरीमा होइन, उनले चाहिँ एउटा इन्टरभ्यूमा के भनेर रहेछन् भने यो क्यारेक्टर मसँग बस्यो, मैले जति चाहे पनि यो क्यारेक्टर मैले निकाल्न सकिनँ होइन, मैले अरू साथीहरूलाई पनि भनेँ कि मलाई अरू कुनै क्यारेक्टर देऊ होइन, मलाई अरू कुनै क्यारेक्टर दिऊ सो that म यो क्यारेक्टरबाट छुटकारा पाउन सक्छु। तर त्यो हुँदै हुँदैन भन्ने जस्तो कुरा उहाँले गरेका थिए कि। हजुरलाई कहिले फिल हुन्छ कुनै क्यारेक्टरमा हरू बसिसकेपछि होइन, नाम नलिउ त्यो क्यारेक्टरको होइन, तर त्यो क्यारेक्टरबाट मैले पार लाग्नुपर्छ म भन्ने कहिले फिलिङ हुन्छ त?
जहिले पनि अब मेरो आफ्नो पर्सनल सोच त होइन, जहिले पनि भनौँ न पहिलाको बिर्साउँ भन्ने नै हुन्छ होइन। जो पनि डिरेक्टरहरूको सायद त्यस्तै नै हुन्छ होला, नयाँ केही मैले दिउँ होइन, पहिलाभन्दा एकदम फरक, सबैमा त्यस्तो नभए पनि एटलिस्ट मैले चाहिँ नि मेरो काम हेर्दाखेरि पनि सबै फिल्महरू मान्छेले हेर्दाखेरि थाहा नै होस् कि यो त्यो फिल्म होइन, यो त्यो सौगात होइन भन्ने जस्तो थाहा होस् भन्ने जस्तो लाग्छ। तर अब जति कोसिस गर्दाखेरि पनि केही क्यारेक्टर हात लाग्ने त हुन् नि होइन, लाइफमा सबै त्यस्तो हुँदैनन् होइन। अब भनौँ 5 वर्ष 6 वर्षपछि खेल्ने भए पो एउटा त्यस्तो होइन, त्यस्तो केही हुन्थ्यो। न अब त्यस्तो खालको डिरेक्टरहरू भेटिन्छन् होइन, म यति हामी यति गर्ने र अनि त्यसरी हामी काम गर्ने भनेर त्यसरी पनि अब हुँदैन। र त्यही भने जस्तै केही हातमा हुन्छन् गिनेचुने एक ऊहरू होइन, क्यारेक्टरहरू जुन चाहिँ नि दर्शकहरूले दिमागमा छाप छोडिराख्छ। र अब कोसिस गर्ने हो आफ्नो तर्फबाट, हरेककै कोसिस हुन्छ होला जस्तो लाग्छ। कसलाई पनि म रहर लाग्दैन कि त्यो पुरानै नामले ऊ होस् होइन, नयाँ केही अझ अर्कै देखियोस्, अर्को क्यारेक्टर पनि जन्माऊँ भन्ने चाहिँ नि भइरहेको छ जस्तो लाग्छ मलाई आफूलाई पनि।
होइन, त्यो एउटै क्यारेक्टरले चाहिँ मलाई अड्काइरहोस् भन्ने त हुँदैन नि।
हुँदैन। त्यो प्लेमा चाहिँ नि मलाई एकचोटि फिल भएको छ होइन। अब मेरो विचारमा 75 इयर्स 80 इयर्सको क्यारेक्टर मैले गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ नि अलिकति त्यो जोडिहाल्छु, त्यो गुरुकुलमा गर्दाखेरि चाहिँ होइन। अनि एकदमै गाह्रो भएको थियो क्या फर्स्ट टाइम होइन। म अब बुढोको क्यारेक्टर मेरो कति थिएँ होला, मेरो विचारमा 20, 18, 19, 20 यस्तै थिएँ होला, 20 21 थिएँ होला। त्यो बेला अब मैले 80 इयर्स होइन त्यस्तो उसको गर्दाखेरि चाहिँ नि निकै नै लामो समय मैले त्यसलाई प्र्याक्टिस गरेको थिएँ होइन। र अब अनुप सर हुनुहुन्थ्यो, उहाँको डिरेक्सनमा थियो होइन। र मेरो पहिलो पहिलो अब कोसिस पनि भइरहेको थियो, त्यहाँदेखि नै दर्शकहरूले चिन्दै आएको। त्यो बेला चाहिँ नि मलाई याद छ कि धेरै नै समय मैले त्यसमा लगाएको थिएँ। र त्यो धेरै समय लगाएर त्यसमै डुबिराख्दाखेरि चाहिँ नि त्यसले जिन्दगीभरि चाहिँ नि एउटा क्यारेक्टर चाहिँ नि भित्र रहिराख्दो रहेछ क्या बेला बेलामा होइन। र अहिलेसम्म पनि त्यो बेला बेलामा चाहिँ त्यसलाई चाहिँ नि अरू क्यारेक्टर मेरो दिमागमा त्यसरी आउँदैन होइन। तर त्यो क्यारेक्टर चाहिँ नि ए म त्यतातिर पो गएछु भन्ने जस्तो के त्यो चाहिँ नि मलाई अहिले पनि फिल हुन्छ, त्यही एउटा क्यारेक्टर मात्रै। अरू त फिल्मको भनौँ न मलाई त्यस्तो फिल हुँदैन, तर त्यो क्यारेक्टर अरूले त थाहा पाउँदैन होइन। तर मैले ए म त फेरि कहाँ आजभन्दा कति वर्ष अगाडिको त्यो क्यारेक्टरमा पो गइरहेको रहेछु भन्ने चाहिँ नि बेला बेलामा चाहिँ मलाई थाहा हुन्छ। त्यो चाहिँ
रियल लाइफमा पनि आफ्नो पर्सनल जिन्दगीमा पनि त्यो कतै न कतै पर्न खोज्छ त, पर्दैन नि?
रियल लाइफमा भन्दाखेरि पनि जस्तो सिचुएसन्सहरू हुन्छ नि त, केही गरिराख्दाखेरि आएँ म त यो के हो यो त, म त त्यही होइन 80 वर्षको त्यो बुढाको क्यारेक्टरमा पो अहिले गरिरहेको छु। अनि आफूलाई पनि फिल हुन्छ किन यो छुट्दैन यो कहिलेकाहीँ त्यो पनि फिल हुन्छ होइन। त्यो कतिपय क्यारेक्टरहरू त्यसरी बस्छ र त्यस्तै धेरै धेरै क्यारेक्टरहरूको अलिअलि त शरीरभित्रै रहिरहन्छ जस्तो लाग्छ कि।
मलाई चाहिँ के लाग्छ भने not just actors, एक्टर्सहरूलाई त हुन्छ नि त्यो थिङ। कतिवटा त हामीले ड्यानियल डे लुइसको हामीले रिसर्चहरू गर्दा उहाँको इन्टरभ्युजहरू हेर्दा पनि चाल पाउँछौँ होइन। हामीले अलमोस्ट मेक्स हिम एउटा उसको फ्यामिली लाइफलाई नै डिस्टर्ब गर्नेसम्म हुने रहेछ क्या।
गर्ने यस यस।
So he had to take early retirement पनि मैले पढेको थिएँ होइन। एन्ड मलाई चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा के सोचिरहेको थियो भन्दाखेरि चाहिँ राइटरलाई पनि हुन्छ क्या यो एक्सपिरियन्स क्या, because मैले I felt it personally. मैले म्याकीको स्क्रिप्ट गर्दा अलमोस्ट 12 ड्राफ्ट सिद्धिसकेको छ होइन, and I'm still working on it, almost redraft नै हुँदैछ होइन। त्यस बेला लेख्दाखेरि चाहिँ जुन म्याकीको क्यारेक्टर छ, it's an adaptation of Macbeth. अनि त्यो लेख्दा कस्तो हुँदो रहेछ भने दिनरात त्यसमै घोरिएर, and I used to play some classical music होइन, त्यही एउटै खालको फेरि होइन। अनि त्यो सुन्दै लेख्दै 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 जाँदाखेरि यस्तो हुँदो रहेछ कि सबकन्सियसली चाहिँ आफै हुँदो रहेछ कि त्यस्तो त्यो क्यारेक्टरको imprint. So how I realize that भन्दाखेरि चाहिँ then suddenly मेरो टिम मेम्बर्सहरूले कम्प्लेन गर्नु थाल्यो कि so I was acting bit rude, bit different. अनि मलाई मेरै साथीले भन्यो क्या, तै मेकबेथ जस्तो हुँदैछस् भनेर भन्यो क्या अब। And that's when I realize, oh no भने। And yeah, that there is a serious hangover subconscious लेभलमा एकदमै गर्दो रहेछ। And you tend to see things, you tend to act because it's so difficult for you to get out of it, because बिहान उठ्दा पनि त्यही लेखिरहेको हुन्छु, त्यही क्यारेक्टरमा पसिरहेको हुन्छु। सो it's difficult क्या। अनि to shift from like let's चाहिँ मेकबेथ र Lady Macbeth, so you'll have to like हुन्छ नि Travel from one character to another character, फेरि त्यो सिफ्ट आउँछ, त्यहाँदेखि त्यो अर्कै छ क्या, then you become mad जस्तो लाग्छ मलाई क्या, then you forget what is happening, reality अलिक बिर्सिँदो रहेछ क्या। सो त्यही मलाई चाहिँ एड गर्नु मन थियो।
त्यही हो, जस्तो मैले त्यही भन्छु, जेमा तपाईँले बेसी समय दिनुहुन्छ तपाईँ त्यस्तै नै हुँदै जानुहुन्छ होइन। भनौँ न, जसमा बेसी समय तपाईँले दिनुहुन्छ दिमागले भनौँ, जे काम गर्दाखेरि एकातिर तपाईँले दिइराख्यो भने तपाईँ बिस्तारै त्यस्तै नै हुँदै जाने र त्यो हुन्छ नि, त्यो त सामान्य ल नै हो जस्तो लाग्छ होइन। जेमा तपाईँले समय दिनुभयो त्यस्तै हुने हो होइन। त्यो चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.